चटपटे, मेरो चाहिँ मुखबाट पानी आइसक्यो चटपटे भन्ने बित्तिकै। अझ यो गर्मीको मौसममा त उफ, कुरै नगरौँ। मलाई मात्र हो कि तपाईँलाई पनि यस्तै हुन्छ? बरु दिनकै खाजाको सट्टा नै चटपटे खाउँ, चट्ट अमिलो, पिरो, नुनिलो। मलाई चाहिँ एकदम मिठो लाग्छ। मेरो घरमा पनि प्राय चटपटे बनाएर हामी खाइरहन्छौँ। आज पनि साथीभाइको सर्कलमा बसेर हामी चटपटे खाँदैछौँ। यस्तो स्पेसल चटपटे खाँदैछौँ। 10 लिटरको बाल्टीमा पुरै 5 केजीभन्दा बढी चटपटे बनाएर खाने जमर्को आज गर्दैछौँ। कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ, अन्तिमसम्म हेर्नुहोला। एकदम रसिलो, एकदम मिठो, हेर्दै पानी आउला जस्तो चटपटे बन्दैछ है त। सुरुमा प्याज काट्छौँ हामी आवश्यकता अनुसार। यहाँ सुरुमा करिब आधी केजी जति प्याज काट्दैछौँ हामी। मसिनो पारेर प्याज काट्छौँ। त्यसपछि हामीले आलु ठिक पार्छौँ। उसिनेको आलु पनि साना साना टुक्रामा पिस पार्ने, गाउँको लोकल काँक्रो, त्यसै गरी अब यता टमाटर अनि हरियो खोर्सानी मजाले मसिनो पारेर काट्छौँ। त्यसपछि गाउँबाट ल्याएको लोकल कागती छ है। यो कागती चाहिँ एकदम रसिलो छ, हेर्दैखेरि खाउँ खाउँ लाग्ने तर र पानी आउने एकदम मिठो कागती, यो अर्ग्यानिक कागती छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ एकदम रसिलो, रसले भरिएको, हाम्रो स्वास्थ्यको लागि निकै फाइदाजनक छ यो कागती। अब कागती सहितको यो चटपटे तयार हुन्छ। अब यो 10 लिटरको बाल्टीमा सुरुमा आलु हाल्छौँ हामीले, अघि नै काटिसकेका छौँ। त्यसपछि काँक्रो हाल्छौँ, गाउँकै अर्ग्यानिक, एकदम मिठो, जसले चटपटेलाई थप स्वादिलो बनाउँछ, कुरुङ कुरुङ पनि गर्छ, रसिलो पनि हुन्छ। अब यो आलु र काँक्रो त हालिसक्यौँ। अब बाँकी छ हामीले हाल्नलाई अघिको टमाटर, मसिनो पारेर काटेका छौँ टमाटर। त्यसै गरी अब हरियो एकदम मगमग बास्ना आउने खोर्सानी पनि हाल्दैछौँ यहाँ। अब कस्तो बन्छ यो अन्तिमसम्म हेर्नु होला। अब यसपछि हामीले यहाँ थप्दैछौँ भिजेको चना। यो भिजेको चना हामीले एक कचौरा हालिसकेका छौँ। अब यसलाई मजाले मिक्स गर्दै फेरि अहिलेको त्यो प्याजलाई हाल्दैछौँ यहाँ। मजाले प्याज पनि हाल्ने। अब यसलाई फेरि हामी यहाँ मिक्स गर्छौँ। यो सबै आइटमहरू छ यहाँ। यतापट्टि देख्न सक्नुहुन्छ, यहाँ चाउचाउ छ, भुजिया छ अनि दालमोट पनि छ। चटपटेको लागि यो चाउचाउ, भुजिया अनि दालमोट भएन भने त फेरि यसको टेस्ट नै आउँदैन क्या, यस्तो मिठो हुन्छ यति आइटम भएपछि। अब हेर्नुहोस् है त यहाँ के हुन्छ। अब अहिलेको बाल्टीमा भएको त्यसलाई आलु, प्याज, टमाटर, चनालाई मजाले हल्लाउँछौँ, एकै ठाउँमा मिक्स गर्छौँ। अब वर्षा हुन्छ यहाँ चाउचाउको। अब चाउचाउ मजाले हाल्छौँ, दालमोट हाल्छौँ, हाल्ने क्रम जारी छ यहाँ। भट्टाभट हाल्दैछौँ, करिब 10 प्याकेटभन्दा बढी चाउचाउ छ यहाँ। अब यो अन्तिमसम्म हेर्दाखेरि यो चटपटे बन्नुभन्दा अगाडि नै खाइहालौँ जस्तो भएको छ है मलाई चाहिँ। मुखबाट पानी यसरी आएको छ, गर्मी पनि यस्तो छ, उफ कुरै छोडौँ, यस्तो मिठो चटपटे बन्नेवाला छ नि। अब यहाँ मजाले हल्लाउँदैछु, एकै ठाउँमा मिक्स हुँदैछ यो चाउचाउलाई। त्यसै गरी अब यहाँ मसला हाल्दैछौँ। यो चाहिँ बिरे नुन पनि हो है, यसले अझ टेस्ट राम्रो ल्याउँछ। त्यसपछि यहाँ अरू घरायसी मसलाहरू पनि एड गरेका छौँ, तपाईँहरूले नि आफ्नो घरमा। अब यसपछि वर्षा भयो यहाँ भुजियाको। अब यो भुजिया बिना त चटपटे बन्ने नै भएन। अब यो सबै हालिसकेको सामग्रीहरूलाई मजाले मिक्स गर्दैछौँ हामी। मजाले मिक्स हुँदैछ, हातको फोहोर नजाओस् भनेर प्लास्टिक बाँधेर मोल्दैछौँ हामी यहाँ। 5 केजीभन्दा बढी सामग्री छ यहाँ। एकदम मिठो बन्नेवाला छ। आज पेट पनि दङ्ग पर्नेछ, यस्तो मिठो कसरी बनाएको होला भनेर। मजाले मिक्स हुँदैछ यहाँ। केराउ छ, चना छ, काँक्रो छ, आलु छ, बदाम पनि छ, टमाटरको पिस साना साना छ, खोर्सानी पनि चट्ट छ। अब यहाँ लगभग लगभग चटपटीको स्वरूप आइसकेको छ। यसमा केमिकलहरू केही हाल्दैनौँ हामी। ल हेर्नुहोस्, यस्तो मिठो बनिसकेको छ यो चटपटे। मेरो चाहिँ मुखबाट पानी आइसकेको छ। मैले चाहिँ थपेर यो बबेलको 2 बबेल खाइसकेँ। घरमै हाम्रै स्वस्थ खाउँ, स्वस्थ रहौँ। धन्यवाद।